बसाइँसराइले रित्तिएको गाउँ। घरका ढोकामा ताला ठोकिएका छन्। भित्ता उक्किएर चिराचिरा परेका छन्। घर वरपर बनमारा पलाएको छ भने खेतीयोग्य जमिनमा झाडी पलाएर ढपक्कै भएको छ। बागलुङको काठेखोला गाउँपालिका 5 कर्लिम गाउँ एक दशक अगाडिसम्म निकै रमाइलो थियो। तर अहिले बढ्दो बसाइँसराइका कारण गाउँ रित्तिँदै गएको छ। गाउँमा भएका घरहरू पनि खाली हुँदै गएका छन्। छरछिमेक र आफन्त सबै बसाइँ सरेर बजार झरेपछि अहिले गाउँमा रहेकाहरू निराश छन्। बसाइँ नसरेकाहरूले पनि आफ्नो परिवारलाई सहर बजारमा राखेका छन्। युवा शक्ति विदेश हुँदा गाउँमा बुढापाका बाहेक अरूलाई भेट्टाउन सकिन्न। काठेखोला जिल्लामै धेरै बसाइँसराई गर्ने ठाउँ हो। बसाइँसराईले गाउँमा हरेक वृद्धवृद्धालाई दुःख बिमार लाग्दा अस्पतालसम्म पुर्याउने मान्छेको समय समयमा समस्या पर्ने गर्छ। गाउँघर झाडीले ढाकिन थालेपछि वन्यजन्तुको आतंक बढ्दै गएको छ। यसले स्थानीयलाई त्रसित बनाएको छ।
पहिला पहिला रमाइलो थियो करे, अब गाउँघरमा सबै दिदीबहिनी सबै भइन्थ्यो, अर्मा पर्मा गरिन्थ्यो। अब अहिले सुन्नै भयो, गाउँ छोड्दै हिँड्दै अरे सबै बिरानै भयो। एक्लै दुक्लै बस्न गाह्रो हुने भयो क्या आइमाई केटाहरूलाई। अब त्यही भयो क्या अब समस्या हाम्रा गाउँको। पहिला त रमाइलो थियो नि, यहाँ त सबै थिए, टन्न मान्छे थिए, दिदीबहिनी सबै थिए।
बरु पहिला त हराभरा थियो, अब 180-90 कुरिए थिए यहाँ पहिला। अब सबभन्दा वार्ड ठुलो वार्ड भनेको एक कर्लिम हो।
बसाइसराईलाई रोक्नको लागि मूलत हामीले व्यवसायसँग कसरी जोड्न सकिन्छ भन्ने प्रकारले हामी पहिलो वर्षदेखि नै हामीले सिप विकासका कार्यक्रमहरू, आय आर्जनसँग जोड्ने प्रकारका कार्यक्रमहरू, यी कार्यक्रमहरू सञ्चालन गरेका छौँ भने भौतिक पूर्वाधारतर्फ पनि हामीले ती सुधारका कार्यक्रमहरू लिएका छौँ।
युवा शक्ति विदेश पलायन भएका छन्। गाउँका हुने खानेहरू सेवा सुविधाको खोजी गर्दै बसाइँसराई गरेर बजार झरेपछि गाउँमा निम्न वर्गका मानिसहरू मात्रै छन्। स्थानीय सरकारले नागरिकका आधारभूत आवश्यकतालाई पूरा गर्दै गए पनि बसाइँसराई रोकिएको छैन। काठेखोलाको कर्लिम मात्र होइन, जिल्लाको अन्य धेरै ठाउँबाट बसाइँसराई गर्नेको संख्या बढ्दै गएको छ। यसले ग्रामीण क्षेत्रलाई सुनसान बनाएको छ। सेवा सुविधा खोज्दै बजार झर्नेलाई गाउँमा रोकेर विकास गर्न नसके यस्ता थुप्रै गाउँहरू नरित्तिएलान् भन्न सकिन्न।